nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्री खनालद्वारा बिना विभागीय मन्त्री विष्णु पौडेल र गंगालाल तुलाधरलाई क्रमशः रक्षा र शिक्षा मन्त्रालयको जिम्मेवारी, यथास्थितिमा संविधान बन्न नसक्ने संवैधानिक समितिका सभापतिको भनाई, सभासदहरू विदेश सयरमा मस्त शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पौडेललाई रक्षा समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले एक महिनादेखि बिना विभागीय हैसियतमा रहेका विष्णु पौडेल र गंगालाल तुलाधरलाई सोमबार क्रमशः रक्षा र शिक्षा मन्त्रालयको जिम्मेवारी तोकेका छन्। खनालले सोमबार एमाले स्थायी कमिटिको बैठकपछि मन्त्री द्वयको जिम्मेवारी तोकेर राष्ट्रपति कार्यालयमा पत्र पठाएका थिए। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको उक्त बैठकमा प्रधानमन्त्रीले आफ्नो तयारीबारे जानकारी दिएका थिए। पार्टी बैठकमा भने प्रधानमन्त्रीलाई उक्त निर्णयका लागि सहमति जुटाए नजुटाए बारे दुई थरी धारणा देखिएको छ। जापान भ्रमणमा रहेका माधव कुमार नेपाल र जिल्लातिर पुगेका केपी शर्मा ओली उपस्थिति भएपछि निर्णय गर्ने नेपाल ओली पक्षधरले बैठकमा जिकिर गरेका थिए। सोही पत्रिकाले सट्टा आमाका सन्तानलाई अंश, बुहारीको कन्यादान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विदेश शहरमा सभासदहरू समाचारमा कान्तिपुर लेख्छ, सभासदहरूको मुख्य काम नयाँ संविधान निर्माण गर्नु हो। अन्तरिम संविधानले उनीहरूलाई नियमित विधायकी कार्यको पनि जिम्मा दिएको छ। सरकार बनाउने र सुशासन भए नभएको अनुगमन गर्ने दायित्व पनि उनीहरूकै हो। तर संविधान सभा गठन भएको 2 वर्ष 9 महिनाको अवधिमा विदेश सैर गर्ने सभासदहरूको सूची हेर्दा लाग्छ उनीहरू विदेश साटनका निम्ति चुनिएका हुन्। देश पनि देखिने मुख पनि फेरिने शैलीमा हाम्रा सभासदहरूको यसबीचमा पटक पटक गरी 300 भन्दा बढी विदेश भ्रमण गरिसकेका छन्। सोही पत्रिकाले कुवेतमा गैर कानुनी कामदारलाई आम माफी, प्रेमको बहानामा हत्या शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यथास्थितिमा संविधान बन्दैन समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले राजनैतिक यथास्थितिकै बीच तोकिएको समयमा संविधान निर्माण हुन नसक्ने बताउनु भएको छ। तीन ठूला राजनीतिक दलका शीर्ष नेताहरूबीचको साझा प्रतिबद्धता बिना समयमा संविधान जारी हुन सक्दैन। रिपोर्टर्स क्लबले सोमबार आयोजना गरेको साक्षात्कारमा उहाँले भन्नुभयो, यही स्थिति रह्यो भने संविधान त के मस्यौदा समेत नआउने आशंका छ। सोही पत्रिकाले एक दुई दिनमै सरकारले पूर्णता पाउँछ प्रधानमन्त्री खनाल, किसुनजीको निधनमा शोक प्रस्ताव पारित, संसदीय व्यवस्था असफल वैद्य, बेलायतले सहयोग बढाउने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। छुट्टै फोर्स बटम लाइन होइन, लडाकु समायोजन कार्यतालिका एक साताभित्रै समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, छुट्टै फोर्स गठन गरेर माओवादी लडाकुको समायोजन गर्ने विषयमा एमाले अध्यक्ष झलनाथ खनाल र एकीकृत माओवादी अध्यक्ष प्रचण्डबीच भएको गोप्य सहमति आफ्नो दलको बटम लाइन नभएको नवनियुक्त शान्ति तथा पुनर्निर्माण मन्त्री एवं माओवादी नेता वर्षमान पुन अनन्तले स्पष्ट पारेका छन्। विशेष समितिमा माओवादीका तर्फबाट प्रतिनिधि रहेका मन्त्री अनन्तले छुट्टै फोर्स गठन गर्न दुई दलबीच सम्झौता भए पनि अन्य दलको सहमतिबाट मात्रै समायोजनको ढाँचा तयार गरिने बताउनुभयो। विशेष समिति बैठक बोलाउन माग अर्को समाचारमा सोही पत्रिका लेख्छ, माओवादी लडाकु वास्तविक अर्थमा अझै पनि विशेष समिति मातहत नआएको दावी गर्दै कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले तत्काल सेना समायोजन विशेष समितिको बैठक बोलाउन माग गरेका छन्। 1277 कामदार स्वदेश फर्काइए समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले लिबियामा जारी राजनैतिक हिंसाबाट जोखिममा परेका मध्ये 1277 कामदारलाई उद्धार गरी स्वदेश ल्याएको जनाएको छ। लिबिया स्थित सिनो हाइड्रो कम्पनीमा कार्यरत 722 मध्ये पहिलो चार्टर फ्लाइटबाट 265, दोस्रो चार्टर फ्लाइटबाट 227 र तेस्रो चार्टर फ्लाइटबाट 230 कामदारलाई काठमाडौँ ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 230लाई सुडानबाट काठमाडौँ ल्याइएको हो। सोही पत्रिकाले 2 वर्षमा गृहका 280 उच्च कर्मचारी विदेश तालिममा समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
वैदेशिक सहायताको 72% सल्लाहकार तालिम र गोष्ठीमा समाचारमा कारोबार दैनिक लेख्छ, चालु आर्थिक वर्षका लागि 30 भन्दा बढी द्विपक्षीय तथा बहुपक्षीय दात्री निकायबाट आएको प्राविधिक सहायताको 72% रकम सल्लाहकार सेवा, तालिम, गोष्ठी र अन्य शीर्षकमा खर्च भएको देखिएको छ। अर्थ मन्त्रालयद्वारा हालै प्रकाशित प्राविधिक तथा अन्य सहायता विवरण नामक पुस्तिकामा यस्तो देखिएको हो। सोही पत्रिकाले 15 अर्ब थप बजेट माग, अमेरिकी ट्राभल एडभाइजरी निष्प्रभावी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.